फिनल्यान्डमा यसरी रेन्टल कारहरू यसरी एपबाट हामीले बुक गर्न सकिन्छ। अनि आज मैले कुदाउने कार भनेको त यही हो, Volkswagen। You can see guys, यो फुल्ली अटोमेटिक कार हो। एक घन्टाको तपाईँहरूले 8 युरो पे गरेर चाहिँ यो कार तपाईँले बुक गर्न सक्नुहुन्छ र एक घन्टासम्म तपाईँहरूले एकदम मस्त स्मुथ राइड पाउनुहुन्छ। नेपालमा त कुदाएको तर पनि अब त्यस्तो कन्फिडेन्स छैन। अनि यहाँको रुल्स एन्ड रेगुलेसन, अब युरोपमा धेरै कुराहरू हुन्छ, ट्राफिक सिग्नलहरू, त्यही जान्नको लागि चाहिँ मैले पनि यसो एज अ ट्रायल होइन, आफ्नो कन्फिडेन्स बिल्डअप गर्नको लागि चाहिँ मैले कुदाइरहेको छु। एकदमै स्मुथ छ। नयाँ दिन नयाँ ब्लगको साथ फेरि पनि म आइसकेको छु। अनि र आज चाहिँ अब एउटा इन्फर्मेटिभ भिडियो चाहिँ म बनाउन गइरहेको छु। र त्यो इन्फर्मेटिभ भिडियो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ र कसको लागि भन्दाखेरि चाहिँ जो चाहिँ फिनल्यान्ड आउनु हुँदैछ र जो चाहिँ अलरेडी फिनल्यान्ड आइसक्नु भएको छ र तपाईँहरू नयाँ हुनुहुन्छ होइन, स्पेसली यो चाहिँ न्यू कमरको लागि जो यहाँ हुनुहुन्छ उहाँहरूलाई त यो कुराहरू पक्कै पनि एकदम क्लियरली थाहा छ। युरोप आएपछि सबैभन्दा महत्त्वपूर्ण स्किल चाहिँ के हो भन्दाखेरि ड्राइभिङ स्किल हो। र पक्कै पनि जति पनि नेपाली दाजुभाइ यसो मेरो साथीभाइहरू आउनु हुँदैछ, पक्कै पनि नेपालबाट यसो ड्राइभिङ लाइसेन्स लिएरै आउनु हुँदैछ र ड्राइभिङ सिकेरै आउनुभएको छ, तर तपाईँहरू कन्फिडेन्ट हुनुहुन्न भने चाहिँ यसैको लागि चाहिँ मैले यो इन्फर्मेटिभ भिडियो बनाउँदैछु। र ओके, र आज चाहिँ मलाई मेरो भाइले यसो सपोर्ट गर्नु पऱ्यो क्यामेरा पकाडेर। अनि गाइस, यदि तपाईँहरूले चाहिँ नेपालबाट लाइसेन्स लिएर आउनुभएको छ र नेपालबाट लाइसेन्स ल्याएपछि चाहिँ अब फिनल्यान्डमा गाडी कुदाउनु पऱ्यो, कसरी कुदाउने भन्दाखेरि चाहिँ तपाईँहरू फिनल्यान्ड आइसकेपछि चाहिँ तपाईँहरूले नेपालको लाइसेन्स चाहिँ कन्भर्ट गर्ने, यहाँ आयोवर्मा भन्छ नेपालको यातायात कार्यालय भने जस्तै फिनल्यान्डमा चाहिँ आयोवर्मा भन्छ यातायात कार्यालयलाई, त्यहाँ जाने र त्यहाँ गएर तपाईँको नेपाली लाइसेन्स चाहिँ कन्भर्ट गर्ने। एन्ड then after तपाईँले 6 मन्थको पर्मिट पाउनुहुन्छ इनसाइड फिनल्यान्ड कुदाउने। र त्यसपछि लाइसेन्स त कन्भर्ट भयो र त्यसपछि आयो अब ट्रान्सपोर्टेसनको, आउने साथ गाडी हुँदैन होइन, पक्कै पनि सबैलाई त्यही हो, काम हुँदैन होइन, तर गाडी चाहिएको हुन्छ ट्रान्सपोर्टेसनको लागि। कहिलेकाहीँ रुम सर्नु पऱ्यो, एक ठाउँदेखि अर्को ठाउँ लामो राइड जानु पऱ्यो, त्यसैको लागि चाहिँ आज म एउटा भिडियो बनाउँदैछु। And guys you can see है, this is brand new car of Volkswagen, fully electric car छ। अनि यो कार भनेको चाहिँ तपाईँको रेन्टल कार हो। यो रेन्टल कार चाहिँ अब कसरी बुक गर्ने भन्दाखेरि स्पेसल्ली म बसेको सिटी चाहिँ भाषा हो र यो भाषामा चाहिँ एउटा ओमागो भन्ने एउटा कम्पनी छ। यो ओमागो कम्पनीको चाहिँ या I don't know यो ओमागो भनेको कम्पनी हो या यो जस्ट एउटा रेन्टल कारको लागि एप हो। You can see guys, यो ओमागो एप डाउनलोड गरेर चाहिँ तपाईँहरूले पर आवर 8 युरो पे गरेर तपाईँले यो कार चाहिँ तपाईँले फुल्ली 1 आवरसम्म युटिलाइज गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई चाहिँ नेपालमा लाइसेन्स झिक्नको लागि 1-1.5 महिना तपाईँले कुदाउनु भएको छ तर कन्फिडेन्स छैन हो, त्यसैको लागि तपाईँहरूलाई सिक्नुको लागि पनि यो कार चाहिँ एकदमै हेल्पफुल हुनेछ। र आज चाहिँ मैले यो कार तपाईँहरूलाई कुदाएर देखाउनेछु र मैले पनि आज चाहिँ 1 आवरको अग्रिम बुकिङ गरिरहेको छु र अब चाहिँ पक्कै पनि मेरो टाइम हुन आँटिरहेछ। अब आफ्टर 5 मिनट्स पछि चाहिँ यो कार मैले कुदाउनेछु 1 आवरको लागि। र तपाईँहरूले यो भिडियो हेरेर चाहिँ पक्कै पनि तपाईँहरूले नयाँ कुराहरू सिक्नुहुन्छ। अब कस्तो छ यो कारको कन्डिसन होइन, कुदाउँदा कस्तो हुन्छ, म तपाईँहरूलाई इन्टेरियर पनि देखाउनेछु। सबै कुराहरू सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। गाइस, एडिसनल्ली एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने अब जसरी मैले कसरी यो कार बुक गरेको छु है, म तपाईँहरूलाई यो एप पनि खोलेर मैले बुकिङ गरेको टाइम पनि म तपाईँहरूलाई देखाउनेछु। जस्तै you can C यो भयो ओमागो एप। ओमागो एपमा जाने, जस्तै यो मेरो बुकिङ भयो, booking you can see guys, मैले आज कति 12 5 महिना 12 तारिक होइन त, बेलुकाको 8 बजीदेखि 9 बजीसम्म मेरो बुक छ र 1 घन्टा बुक गरे बापत चाहिँ मैले आज 8 युरो पे गरेको छु। र 8 युरोको साथसाथै प्लस 20 युरो डिपोजिट पनि होइन त, as a deposit after 1 hour मैले चाहिँ यो कार चाहिँ 1 घन्टा युटिलाइज गरेर फेरि यही ठाउँमा ल्याएर मैले पार्क गर्नुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ मेरो 20 युरो फेरि मेरो एकाउन्टमा ब्याक हुनेछ। अनि अब कसरी यसलाई पार्क गर्ने होइन, कुदाएर कसरी लिएर राख्ने त्यो कुराहरू पनि म तपाईँहरूलाई भन्नेछु। एक्टिभ भइसकेछ मेरो बुकिङ र अब चाहिँ यो कारलाई चाहिँ अब टक्कसँगले यो चार्जिङ केबल होइन, यसलाई कसरी हो भाइ, यो चार्जिङ केबललाई अब फेरि यसको सही ठाउँमा यसलाई यसरी राखिदिने। अब then after अब मैले यहाँ देखाइदिउँ न होइन, अनलक डोर छ, यसलाई थिचेपछि अब I think it takes time होइन अनलक हुनुको लागि। डोर अनलक अरे। ल अब यसरी खोल्ने, then after continue. And you can see guys, interior खतरा छ है। 8 युरोमा 1 घन्टा यो कार मेरो है, तर मैले एकदमै सही सलामत। ल ओके, अब टक्कसँगले 1 घन्टा त यो कार मेरो हो। एकदम दामी छ होइन त यो कार। ल अब यदि तपाईँहरूसँग चाहिँ होइन तपाईँको ड्राइभिङ स्किल कन्फिडेन्स तपाईँहरूलाई बिल्डअप गर्नु छ भने चाहिँ you can hire this car है। यो चाहिँ जस्तै यो ओमागो हामी बसेको अपार्टमेन्ट सेन्टरमा चाहिँ एउटा कार छ। अनि यस्तै गरी all over the Finland main main ठाउँमा चाहिँ जहाँ चाहिँ तपाईँको अब रेसिडेन्सियल एरिया ज्यादा छ त्यो ठाउँहरूमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट जस्तै यो ओमागोको भयो, अनि एउटा लिफ्टीको पनि मैले देखेको थिएँ सेन्टरमा। तपाईँहरूले इजिली बुक गरेर तपाईँहरूले 1-2 घन्टा या होल डे पनि तपाईँहरूले बुक गरेर यो कार कुदाउन सक्नुहुन्छ। एकदमै दामी छ, अब देखाउने छु। ल भाइ अब यसो जानुपर्छ होला है हामी। ओके अब गाइस, अब अहिले मैले यो कार ड्राइभ पनि गर्न सुरु गरिसकेको छु। अनि अब मलाई पनि त्यस्तो अब नेपालमा त कुदाएको, तर पनि अब त्यस्तो कन्फिडेन्स होइन। अनि यहाँको रुल्स एन्ड रेगुलेसन, अब युरोपमा धेरै कुराहरू हुन्छ ट्राफिक सिग्नलहरू, त्यही जान्नको लागि चाहिँ मैले पनि यसो एज अ ट्रायल होइन आफ्नो कन्फिडेन्स बिल्डअप गर्नको लागि चाहिँ मैले कुदाइरहेको छु। एकदमै स्मुथ छ, आफ्नो इन्भेस्टमेन्ट चाहिँ एकदमै वर्थ it हुन्छ। आफूले इन्भेस्ट गरे अनुसार तपाईँलाई चित्त बुझ्छ। ल गाइज, आज त खास त 1 घन्टाको मात्रै बुक गरेको थिएँ मैले, फेरि कुदाउँदै जाँदाखेरि 1 आवर एक्सटेन्सन भयो। अनि त्यसपछि अब चाहिँ हामीसँग 5 मिनट बाँकी छ, त्यसैले अब यो बुक चाहिँ म एन्ड गर्दैछु। Like where is my booking, यो होइन त, के भन्छ अब यसलाई एन्ड बुकिङ गर्ने, अनि then after के गर्ने यो, यस एन्ड बुकिङ। अब के गर्ने, यसलाई अगाडि पछाडि होइन साइड सबैको के गर्नु पर्यो त मैले फोटो खिच्ने। ल front, yes photo of the right side, right side होइन त। Photo of the के हो, photo of the back. What I have done, I don't know yet. तर okay, done. Yes, accept the payment. यसलाई कति स्टार दिउँ हौ? ल 1 स्टारमै थिच्यो। सो ओके, एनिवे गाइज, आजको मेरो रिजर्भेसन चाहिँ सकिएको छ। अनि हेर्नुभयो होला, एकदमै दामी स्मुथ राइडको एक्सपिरियन्स लिनु पाएँ। अनि thank you ओमागो है। सो ओके, यस्तै यस्तै इन्फर्मेटिभ भिडियो हेर्नको लागि चाहिँ सागर स्याङ्बोको युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नु नभुल्नु होला। अनि यसो के कसो गर्नुपर्ने हुन्छ कमेन्टमा सजेस्ट पनि गराउनु होला। You just keep watching, see you in my next video.